पेज 70 पाउनुभयो सबैले? परमेश्वरले गर्ने सबै कुराहरू उद्देश्यको साथ गर्नुहुन्छ। मण्डलीका उद्देश्यहरू पुरा गर्नका लागि बाटो तयार गर्न परमेश्वरले आफ्नो मण्डलीलाई प्रशंसा गर्ने ढाँचामा निर्माण र नियुक्त गर्नुभएको छ। परमेश्वरले कुनै पनि कुरा चाहिँ बिना उद्देश्य गर्नुहुन्न। अनि परमेश्वरले चर्चलाई उहाँको जुन उद्देश्य पुरा गर्नका लागि बनाएको छ, त्यो उद्देश्य पुरा हुनको लागि चाहिँ परमेश्वरले चर्चलाई चाहिँ गाउने किसिमको डिजाइन गर्नुभएको छ। चर्चको डिजाइनमा नै गीत गाउनु भन्ने कुरा छ। त्यसले गर्दा चर्चले गीत गाउनु चाहिँ परमेश्वरको योजना हो। संसारको जुनै पनि ठाउँमा गयो भने चर्चले गीत गाउँछ। कति त मान्छे इरिटेट पनि हुन्छ, यो क्रिस्चियनहरू मर्दा पनि गाउँछ, जन्मिँदा पनि गाउँछ, बिहामा पनि गाउँछ, नानीको बर्थडेमा पनि गाउँछ, जेमा पनि गाउँदै गरेको भन्छ। तर वास्तवमा नि परमेश्वरको योजना चाहिँ चर्चको लागि गीत गाउनु हो। गीतद्वारा चाहिँ परमेश्वरले आफ्नो उद्देश्यलाई चर्चभित्र पुरा गर्नुहुन्छ। जब मण्डली प्रशंसा आराधनामा प्रवेश गर्छ, त्यति बेला परमेश्वरको योजना पुरा गर्नको लागि उहाँसित हामी पार्टनरसिप गर्न सुरु गर्छौँ। परमेश्वरले चर्चसित आएर काम गर्न सुरु गर्नुहुन्छ। जब हामी उहाँको उपस्थितिमा हुन्छौँ, त्यति बेला संसारको शत्रुलाई जित्ने रणनीति र उहाँको डाइरेक्सनहरू हामी सुन्न सुरु गर्छौँ। गीतको बेलामा चाहिँ परमेश्वरले उहाँको योजना प्रकट गर्नुहुन्छ, डाइरेक्सन दिनुहुन्छ। हाम्रो यहाँ प्रोफेटिक इभिनिङ हुन्छ शनिबार, अनि शनिबार चाहिँ टिचिङ कम्ती हुन्छ र धेरै जसो चाहिँ प्रार्थना र आराधना, प्रार्थना आराधना, प्रार्थना आराधना मात्रै हुन्छ। अनि मैले चर्चमा लिने कतिवटा फैसलाहरू चाहिँ त्यो प्रार्थना र आराधनाको समयमा म महसुस गर्छु। कति बेला त आइतबारको दिन प्रचार गर्नुपर्ने टिचिङहरू सबै त्यो आराधना गर्दै गरेको बेलामा चाहिँ म भेटाउन सुरु गर्छु, किनकि आराधना र प्रशंसाको बेलामा परमेश्वरले आफ्नो योजनाहरू पृथ्वीमा प्रकट गर्नुहुन्छ। आराधनाले पवित्र आत्मालाई स्वागत गर्ने र परमेश्वरले के भनिरहेको छ भनेर बुझ्न विश्वासीहरूलाई आत्मा खोल्ने वातावरण सिर्जना गर्छ। जब पनि चर्चले अभिषिक्त आराधना गर्नुको लागि आफैलाई खोल्दछ, त्यति बेला पवित्र आत्मालाई पस्नको लागि एउटा स्वागत गर्ने वातावरण तयारी गरिदिन्छ। चर्चले गीतको महत्त्वलाई बुझ्न जरुरी छ। धेरै चर्चमा चाहिँ गीत चाहिँ के एउटा दस्तुर मात्रै हो। दुईटा गीत उठेर गाउनुपर्छ, एउटा गीत बसेर गाउनुपर्छ, एउटा भेटीमा गाउनुपर्छ, त्यति मात्रै छ, दस्तुर मात्रै छ। कोही कोही बेलामा चाहिँ मान्छे पर्खिने एउटा उपाय मात्रै हो, आइपुगेको छैनौ, दुई तिनवटा गीत गाउन आइपुग्छ होला भन्ने। त वास्तवमा गीत चाहिँ मान्छे पर्खिने साधन होइन, गीत चाहिँ दस्तुर र परम्परा होइन, गाउनै पर्ने। गीतको चाहिँ एउटा प्रोफेटिक पर्पज छ। त्यो गीतको बेलामा पवित्र आत्माको लागि वातावरण तयार हुँदछ, परमेश्वरले काम गर्नको लागि बाटो खुल्दछ। अनि त्यो गीतको बेलामा चाहिँ मान्छेको आत्मा परमेश्वरले दिनुहुँदै गरेको कुरा समात्नको लागि ख्वाप्पै खुल्दछ। त्यति बेला परमेश्वरको पर्पजहरू समात्न सुरु हुँदछ। अब 1 नम्बर हेर्नुहोस्, प्रशंसा आराधनाले स्वतन्त्रता ल्याउँछ। याद राख्नुहोस्, अभिषेकमा पवित्र आत्माको मार्गदर्शनमा गरिएको आराधना चाहिँ यति साह्रो शक्तिशाली हुन्छ, यसले परमेश्वरको छुटकारा र स्वतन्त्रता मानिसहरूको बीचमा खोल्दछ। 1 नम्बर हेर्नुहोस्, जब पनि हामी गीत गाउँछौँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। भजन 22:3 छ, अनि तपाईँहरू सबैले पढेको हो, सुनेको हो। यो चाहिँ परमेश्वर चाहिँ प्रशंसाको सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँले पढ्नु भएको तपाईँहरूले बाइबलमा? अच्छा, भजन 22:3 खोलेर पढौँ न सबैले। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। म तपाईँलाई किङ जेम्स भर्सनबाट पढ्दैछु है त। But thou art holy, O thou that inhabitest in the praises of Israel. भजन 22:3 केजेभीले चाहिँ के भन्दछ भनेदेखि परमेश्वर चाहिँ प्रशंसामा चाहिँ बास गर्नुहुन्छ, इन्ह्याबिट गर्नुहुन्छ। त्यसको मतलब जो पनि चर्चले प्रशंसा गर्दछ, चर्चले गीत गाउने, दुईटा गीत गाउने दस्तुर पुरा गरेको होइन है।
अझै कतिवटा चर्चमा त पहिले लेखेर पठाएको हुन्छ, यो यो गाउने, योभन्दा बेसी नगाउनु भनेर दस्तुर परम्परा नियम हुन्छ। तर चर्चले विश्वासमा र अभिषेकमा चाहिँ गाउनु सिक्यो भनेदेखि गीतमा चाहिँ नि के हुँदछ भनेदेखि नि परमेश्वर चाहिँ बास गर्नुहुन्छ, परमेश्वर बस्नका लागि आउनुहुन्छ, परमेश्वरको उपस्थिति ओर्लँदछ। जब पनि चर्चले आत्माको गीत गाउँदछ, त्यसले परमेश्वरको निम्ति वासस्थान तयार गर्दछ। वासस्थान भन्नुहोस् न। अनि हृदयबाट अभिषेकमा विश्वासमा आराधना गर्ने चर्चमा चाहिँ परमेश्वरको उपस्थिति चाहिँ आउँदै जाँदै गर्दैन, बसिरहन्छ। त्यस्तो चर्चमा पस्दैखेरि चाल पाउन सक्छ। कतिवटा चर्चमा चाहिँ बेला बेलामा परमेश्वर ओर्लिनुहुन्छ, यहाँ भित्र त छ, त्यसलाई चाहिँ इन्डवेलिङ प्रेजेन्स भन्छ। विश्वास गर्ने हरेक मान्छेको भित्र परमेश्वर हुनुहुन्छ। तर अर्कोलाई चाहिँ हामी मेनिफेस्ट प्रेजेन्स भन्छ, बाहिर देख्ने गरिकन आउने उपस्थिति चाहिँ कोही कोही चर्चमा चाहिँ बेला बखतमा आउँछ। तर कतिवटा चर्चले चाहिँ अभिषिक्त अगमवाणी सूचक आराधना गरेर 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 परमेश्वरले यस्तो खालको बस्ने ठाउँ बनाइदिएको छ, परमेश्वर आएर बस्नुहुन्छ, बास गर्नुहुन्छ त्यो ठाउँमा। हेबिटेसन भनेको चाहिँ वासस्थान हो। केजेबीले भन्दछ, परमेश्वरको मान्छेले प्रशंसा गर्दछ, परमेश्वर आएर बस्नुहुन्छ, उहाँको उपस्थितिले बस्ने ठाउँ भेटाउँदछ। आराधना यति साह्रो शक्तिशाली हुन्छ। अब यही वचनलाई फेरि एनकेजेबीले चाहिँ यसरी भन्दछ भजन 22:3मा, "But you are holy, enthroned on the praises of Israel." अब फेरि यही खण्डलाई चाहिँ फेरि एनकेजेबीले चाहिँ भन्दछ, परमेश्वर चाहिँ इजरायलको प्रशंसामा विराजमान हुनुहुन्छ। या विराजमान भनेको चाहिँ तपाईँ जुन प्लास्टिकको चेयरमा बस्नु भएको छ नि, त्यसलाई भन्दैन। विशाल भाइ चाहिँ अगाडि विराजमान हुनुभएको छ भन्दैन है त। किनभने चेयरमा बस्नुलाई चाहिँ बस्नु भन्छ, तर विराजमान चाहिँ जहिले पनि सिंहासनमा राजा बस्नुलाई चाहिँ विराजमान भन्छ। याद राख्नुहोस् है। यसर्थ प्रशंसा जब गर्छ, त्यति बेला परमेश्वर चाहिँ सिंहासनमा बस्नुहुन्छ। अनि सिंहासनको बारेमा चाहिँ सुन्दर कुरा चाहिँ के हो भने राजाको महलमा सैकडौँ चेयरहरू हुन्छ, सबै चेयरलाई सिंहासन भन्दैन। हो कि होइन भन्नुहोस् त? तपाईँ इङ्ल्यान्डको रानीको प्यालेसमा जानुभयो भनेदेखि, हामी, म र मेरो श्रीमती त्यो बकिङम प्यालेसभित्र त होइन, तर एटलिस्ट गेटमा पुगेर फोटो खिच्ने मौका चाहिँ पायौँ है त लन्डनमा त्यति बेला। अनि क्विन्स गार्डहरूले त्यहाँनिर पहरा दिँदै गरेको हेर्ने मौका पाएँ। भव्य छ बकिङम प्यालेस। तर त्यो बकिङम प्यालेस छ नि, त्यहाँभित्र एउटा संसार छ। हामी चाहिँ एउटा घर सोच्छौँ नि राजदरबार भनेको, तर एउटा संसार छ। कतिवटा चेयर छ होला त्यहाँभित्र, तर सबै चेयरलाई चाहिँ सिंहासन भन्दैन। याद छ तपाईँहरूलाई? रानीको घरभित्र सैकडौँ हजारौँ होला चेयर, तर सबैले चेयरलाई सिंहासन भन्दैन, एउटै मात्र हुन्छ। अनि अरू चेयरमा चाहिँ रानी खुट्टा गोल्दा बस्छ, भात खाँदा बस्छ, बात मार्दा बस्छ। तर एउटा ठाउँ हुँदछ जहाँ रानी जब बस्छ नि सिंहासन, त्यहाँदेखि चाहिँ गभर्मेन्ट सुरु हुन्छ, त्यहाँदेखि चाहिँ शासन सुरु हुँदछ। यसर्थ सिंहासन चाहिँ थाकेर बस्ने ठाउँ होइन, सिंहासन चाहिँ गभर्मेन्ट हो। यो चाहिँ सिंहासनमा बसेपछि चाहिँ शासन सुरु हुँदछ, राज्य सुरु हुँदछ, कानुन निर्माण हुँदछ। अनि बाइबलले साह्रो मजाले भन्छ, जब पनि परमेश्वरको मान्छेले हृदयबाट विश्वासमा अभिषिक्त प्रशंसा गर्छ, परमेश्वरको सिंहासन बीचमा तयार हुँदछ। त्यति बेला चाहिँ परमेश्वर आएर बस्नुहुन्छ नि, त्यति बेला शासन सुरु हुन्छ। जस्टिसहरू परमेश्वरले दिन सुरु गर्नुहुन्छ, अन्यायको बन्धन तोड्न सुरु गर्नुहुन्छ। कहिले कहिले अड्किएको प्रार्थनाको उत्तरहरू अचानक आउन सुरु हुँदछ, किनभने राजा सिंहासनमा आएर बसेको हुँदछ। शक्तिशाली कुरा याद राख्नुहोस् है त। मैले एक दिन यसो न्युजमा भुटानको न्युज हेर्दै थिएँ। भुटानको राजा, अहिलेको राजा, बस्ती भिजिटमा गएको। बस्ती अब त्यो कुन दिन हुन्छ, तर बस्ती भिजिटमा गएको। अनि त्यहाँ जाँदाखेरि अब राजा आउँछ भनेर पहिल्यै गाउँमा खबर भएको हुँदा चाहिँ मान्छे चाहिँ नि आफ्नो अर्जी लिएर चाहिँ राजालाई भेट्नु बसेको। अनि राजा त्यो गाउँमा गएर जब भिजिट गर्दछ, राजा त्यहाँ बस्दछ, मान्छेले जब अर्जी लिएर आउँछ नि, त्यति बेला चाहिँ कोर्टले कहिले कहिले दिनु नसकेको फैसला राजाले एकैतालमा त्यहीँ नै दिन्छ, जमिनको झगडा त्यहीँ मिलाइदिन्छ।
पाउनुपर्ने अधिकार तिनै राजाले दे भनेपछि दिइहाल्नु सक्छ, किनभने राजा चाहिँ आएर बसेपछि चाहिँ गभर्मेन्ट सुरु हुँदछ, शासन सुरु हुँदछ, अड्किएको कुराहरू खुल्न सुरु हुँदछ। धेरै चर्चहरू ब्रेकथ्रुभित्र पस्नु नसकेको एउटा कारण चाहिँ के हो भनेदेखि उनीहरूले अभिषिक्त आराधनाको महत्त्व नै बुझेको छैन। दुई किसिमको चर्चहरू छ, एउटा चाहिँ दस्तुरको लागि मात्र गीत गाउने, यो चाहिँ उठेर गाउने गीत भन्ने, यो चाहिँ बसेर गाउने गीत भन्ने चर्चहरू छ कति, जसलाई गीतको महत्त्वै छैन, खालि दस्तुर मात्रै छ। कोही चर्चहरू फेरि अर्कोपट्टि यस्तो खालको चर्च छ, पर्फर्मेन्सको लागि गाउँछ, इको हाल्छ, बत्ती झिलिक झिलिक पार्छ, त्यहाँदेखि स्वर घुमाई घुमाई अरूले चाहिँ के गर्नुपर्छ, हजुर ताली बजाउनु पर्छ। अनि त्यो चर्चले चाहिँ हेऱ्यो भने मनोरञ्जनको स्टेज जस्तो मात्रै हुन्छ। तर गीत चाहिँ दस्तुर र परम्परा पनि होइन, गीत चाहिँ मनोरञ्जन पनि होइन। गीत हामी कसको लागि गाउँछौँ? परमेश्वरको लागि गाउँछौँ। अनि अभिषिक्त आराधनाले चाहिँ परमेश्वरको बस्ने ठाउँ तयार गर्दछ। अनि अभिषिक्त आराधनाले चाहिँ राजाको सिंहासन तयार गर्दछ, जसमाथि आएर जब राजा बस्दछ सरकार सुरु हुँदछ, शासन सुरु हुँदछ, अनि जजमेन्ट र जस्टिस आउन सुरु हुँदछ। दुईवटा लिगल वर्ड हो है त, जजमेन्ट र जस्टिस भन्ने। जस्टिस भनेको चाहिँ नि पाउनुपर्ने इन्साफ पाउनु, जजमेन्ट भनेको चाहिँ दण्ड हो। त्यति बेला नि परमेश्वरले के गर्न सुरु गर्नुहुन्छ भने दुष्टतालाई दण्ड दिन सुरु गर्नुहुन्छ। कोही बेला देशमा दुष्टताले मिचेर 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 लान्छ नि खराब कुराहरूले, तर प्रशंसा चाहिँ गर्न थाल्यौँ भनेदेखि परमेश्वरले त्यो दुष्टताहरूमाथि चाहिँ दण्ड ल्याउन सुरु गर्नुहुन्छ, तिनीहरू खत्तम हुन सुरु हुँदछ। त साह्रो मजाको छ, प्रशंसा र आराधनाले स्वतन्त्रता ल्याउँदछ, किनभने परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ। प्रकाश 19:1-5 पदमा यूहन्नाले स्वर्गमा दर्शन देखेको छ, सन्तहरूले प्रशंसा गरिराखेको देखेको छ। अनि जब सन्तहरूले प्रशंसा गर्दैछ त्यति बेला आराधनाको बीचमा चाहिँ परमेश्वरले सिंहासनबाट जवाफ दिनुभयो, परमेश्वर बोल्नुभयो भन्छ। त्यसको मतलब के हो भने प्रशंसा जब गर्न थाल्छौँ नि त्यसले चाहिँ प्रोफेटिक भोइस खोल्न सुरु हुँदछ, अगमबानीको आवाज खोल्न सुरु हुँदछ, परमेश्वरको प्रकाश आउन सुरु हुन्छ, परमेश्वरको आवाज सुन्नु मान्छेलाई सजिलो पर्दै जान्छ। अघि यहाँनिर तपाईँहरूले अगमबानी बोल्दै गर्दा पछाडिबाट म्युजिक बज्दै थियो, त्यसले तपाईँलाई सजिलो बनायो। तपाईँलाई आराधना र प्रशंसाको समयहरूमा परमेश्वरको आवाज सुन्नु चाहिँ अरू बेला भन्दा के हुन्छ, सजिलो पर्छ, किनभने जहिले पनि अभिषिक्त आराधनाले चाहिँ सिंहासनबाट परमेश्वरको आवाजले पृथ्वीमा ल्याउँदछ। अगाडि बढिहालौँ। जब हामी परमेश्वरको प्रशंसा र आराधना गर्छौँ, हाम्रा आत्माहरू प्रज्वलित हुन्छन्, हाम्रा आत्माहरू जागृत हुन्छन् भन्दाखेरि हुन्छ है त। कोही बेला विश्वास तल पुगेको हुन्छ, डिस्करेज भइराखेको हुन्छ, अल्छी लागिराखेको हुन्छ, नमिठो लागेको हुन्छ, तर त्यति बेला चाहिँ तपाईँ नि अभिषिक्त आराधनामा भाग लिनुभयो, अभिषिक्त आराधना गर्ने मान्छेसित जोडेर गाउन चाहिँ सुरु गर्नुहोस्, तपाईँको आत्मा जाग्न सुरु भइहाल्छ, तपाईँको विश्वास बलियो हुन सुरु भइहाल्छ, तपाईँ जोसिलो भइहाल्छ। तपाईँ यहाँ आउँदाखेरि पेट्रोल सकेको गाडी जस्तो आउनुहुन्छ, तर आराधना सकेर फर्किँदाखेरि चाहिँ तपाईँ फुल ट्याङ्क डिजल भरेर पेट्रोल भरेर जाने गाडी जस्तै बन्नुहुन्छ, तपाईँ जोसिलो बन्नुहुन्छ, तपाईँको भित्रको ब्याट्री चाहिँ चार्ज हुँदै गरेको हुन्छ है त। यसो त अभिषिक्त आराधनामा चाहिँ साह्रो ठुलो शक्ति छ। त्यति बेला हाम्रो आत्मा जाग्दछ। प्रेरित 13 अध्यायमा एउटा घटना छ। पावल, बर्नबास अनि केही अगमवक्ता र शिक्षकहरू मिलेर एन्टियोकको मण्डलीमा चाहिँ उनीहरूले आराधना गर्दै थिए, उपवास बस्दै थिए अनि आराधना गर्दै थिए। उनीहरूले उपवास बसेर आराधना गर्दै गर्दाखेरि अब मजाको कुरो यो छ है त, मण्डलीको सिनियर लिडरहरू हुनुहुन्छ भनेदेखि नि एउटा भुल धारणा तोडिनुपर्छ, यो गीत गाउने काम चाहिँ युथहरूको हो भन्ने, अनि म चाहिँ खुट्टा हलाउँदै बस्छु भन्ने नि। कोही कोही बेला हात उचालेर आराधना गर्नु चाहिँ चर्चको सिनियर पास्टर हो भने मेरो काम होइन जस्तो लाग्छ होइन। ताली बजाउनु अनि चर्च नाच्दै गर्दा धेरै पास्टर्सहरू नाच्नुमा ओर्लँदैन, किनकि यो चाहिँ कसको काम हो? युथको। त्यसले गर्दा जहिले पनि गीत भन्ने साथ युथलाई छोडिदिइहाल्छ अनि आफू चाहिँ बसिरहन्छ कति बेला मेरो वचनको पालो आउँछ भनेर। तपाईँहरू त्यस्तो हुनुहुन्छ भनेको होइन है, तपाईँ त्यस्तो भए प्रोफेटिकमा आउने नै थिएन, तर मैले देखेको छु जसलाई चाहिँ नि सिनियर लिडर भएपछि चाहिँ हात उचालेर आराधना गर्नु चाहिँ अलिकति मेरो ओहदादेखि तलको कुरो जस्तो लाग्छ, यो त युथले गर्ने कुरा जस्तो लाग्छ। तर एन्टियोकको चर्चमा चाहिँ प्रोफेटहरूले चाहिँ आराधना गर्दै थिए अरे।
टिचर्सहरूले चाहिँ आराधना गर्दै थिए अरे, प्रेरितहरूले आराधना गर्दै थिए अरे। यो चाहिँ चर्चको कोर लिडरसिपले नै आराधना गर्दै थियो अरे। यसो त युथको होइन है, आराधना चाहिँ टुप्पोबाट सुरु हुनुपर्ने हो। छेउको साथीलाई भन्नुहोस्, आराधना चाहिँ टुप्पोबाट सुरु हुनुपर्ने हो भन्नुहोस् त। यसो त चर्च नाच्ने चर्च हो भने पास्टर आफै नाचे पनि हुन्छ, नाच्नुपर्ने हो। म चाहिँ कोही कोही बेला नाच्छु है त, पारा नआइन मेरो कम्मर मर्किँदैन, कम्मर मर्काएको टाउकोदेखि जिउ डल्लै त्यतापट्टि जान्छ हेर्नुहोस् है त। तर परवाह कसलाई छ, हु केयर्स हेर्नुहोस् है त। एन्टियोकको चर्चमा अगमवक्ता पनि आराधना गर्दैछ। 13 अध्याय पढ्नुहोस् है बादमा गएर। शिक्षकहरूले पनि के गर्दैछ? आराधना गर्दैछ। प्रेरितहरू पनि छ, त्यहाँ प्रेरित भन्ने शब्द छैन, तर पावल के हो? प्रेरित हो। बर्नबास के हो? प्रेरित हो। यो एन्टियोकको चर्चमा चाहिँ आराधना चाहिँ नि युथ र वर्सिप टिमबाट न कोर लिडरसिपबाटै सुरु भएको रहेछ। अब ट्रेडिसनल चर्चमा चाहिँ कमिटीबाटै सुरु भएको रहेछ। कस्तो चाहिँ हुन्छ होला कमिटी, आराधनामा नाच्ने कमिटी चाहिँ भएदेखि प्रोफेटिक कुराहरू चाहिँ टुप्पोबाटै सुरु हुनुपर्ने हो। यसो त यहाँ हामी जति पनि छौँ नि अगमबानीको कुरा सिक्यौँ, तर आराधनाको प्रोफेटिक पर्पजलाई हामीले अन्डर एस्टिमेट नगरौँ। कति त नि म कन्फरेन्समा गएको, मिटिङमा गएको, सिनियर मान्छेहरू बाहिर बस्छ बस्छ गीत हुन्जेलसम्म बस्छ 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 बस्छ, गीत सकेर वचनको बेलामा चाहिँ के गर्छ? ढ्वाकै भित्र पस्छ। देख्नु भएको? त्यो चाहिँ छेउको साथीहरूलाई भन्नुहोस्, यस्तो गल्ती भुलेर पनि नगर्नुहोस् भन्नुहोस्। अनि कन्डक्ट गर्नेले उठेर अब चाहिँ हामी मुख्य भागमा जाँदैछौँ भन्छ है त। अघि गरेको चाहिँ थपनी भनेको हेर्नुहोस् है त। हामी हाम्रो चर्चमा कहिले पनि मुख्य भाग भन्ने शब्दै चलाउँदैनौँ, किनभनेदेखि वक्ता मात्र मुख्य होइन, टिचिङ मात्र मुख्य होइन, आराधना पनि मुख्य हो। अझै याद गर्नु हो भने त वचन चाहिँ मान्छेको लागि बोलिन्छ, आराधना चाहिँ परमेश्वरको लागि हो। हेर्नुहोस् है त। यसर्थ मुख्य भाग भन्ने शब्दै तपाईँको चर्चबाट चाहिँ आजदेखि बाई बाई गरिदिनुहोस्। छेउको साथीहरूलाई भन्नु, वचनको मुख्य भाग आजदेखि बाई बाई भनिदिनुहोस्। किनभनेदेखि आराधना चाहिँ परमेश्वरको भाग हो। अनि एन्टियोकको चर्चमा चाहिँ अगमवक्ताहरूले आराधना गर्दैछ, एन्टियोकको चर्चमा चाहिँ प्रेरितहरूले आराधना गर्दैछ, शिक्षकले आराधना गर्दैछ, कोर लिडरसिपमा भएको मान्छेहरूले के गर्दैछ? आराधना गर्दैछ। यसर्थ म पास्टरहरूलाई म के भन्छु, म पनि आफै पनि पास्टर, तर हात उचालेर आराधना गर्न अल्छी नगरौँ, नलजाउँ। नाच्नुको लागि कम्मर मर्केन, मेरो 60 पुगेको कम्मर नै भए पनि तपाईँ 60 पुगेको कम्मर नभन्नुहोस्, नाच्न अगाडि सर्नुहोस्, किनभने यो चाहिँ टुप्पोबाट सुरु हुने कुरा हो है त। अनि एन्टियोकको चर्चमा साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि एन्टियोकको चर्चको त्यो मुख्य अगुवाहरूले आराधना गर्दै थिए अरे, अचानक पवित्र आत्मा बोल्नु सुरु भई त गयो। आराधनाले पवित्र आत्मालाई बोल्ने वातावरण तयार गर्दछ। अनि पवित्र आत्मा कसरी बोले भन्दा माथिबाट गुडुडुडुडु बिजुलीको चमकको साथमा बोलेन है त, आकाश गर्जेको जस्तो कुनै मान्छेबाट नै बोल्यो। अगमवक्ताहरू थिए नि त तिनीहरूको बिचमा, तिनीहरूको भित्र यो आवाज आएको हुनुपर्ने हो। अनि यसले चाहिँ हामीलाई के बुझाउँदछ भने आराधनाले चाहिँ तपाईँलाई नि पवित्र आत्माको स्वर सुन्न सजिलो पारिदिन्छ। आराधनाले तपाईँको आत्मिक कानलाई परमेश्वर बोलेको सुन्ने ठाउँमा ल्याई पुर्याउँछ। अनि यसको बिब्लिकल बेसिस छ। यसर्थ अगमबानीसित आराधना चाहिँ इन्टिग्रल पार्ट हो। अगमबानी र आराधना चाहिँ अलग अलग गर्नै सक्दैन। यति मजा मजा कुरा छ। परमेश्वरको प्रशंसा र आराधनाको एक पक्ष प्रकट गर्नुहुन्छ जुन हलो जोतेको जस्तो देखिन्छ। अब यो अलिकति ट्रान्सलेसन यताउति भएछ, यसलाई करेक्सन गर्ने ट्राई नगरौँ, तर यति चाहिँ याद राख्नुहोस्, प्रशंसा र आराधनाले चाहिँ हलो जोतेर जसरी हलोको त्यो फालीले बारीलाई फुटाएर खेतलाई चाहिँ बिउ समात्नका लागि तयार गर्दछ, अभिषिक्त आराधनाले चाहिँ मान्छेलाई परमेश्वरको बोली सुन्नका लागि तयार गर्दछ, परमेश्वरको आवाज सुन्नका लागि तयार गर्दछ। होशे 10:11 लेखेको छ, यहुदाले हलो जोत्नु पर्नेछ। इङ्ग्लिसमा जुडा प्लाउज भन्छ। सुनेको सुनेको जस्तो लाग्यो तपाईँहरूलाई? हजुर, कहाँ सुनेको तपाईँ? यो चाहिँ कहाँबाट निकालेको? होशे 10:11।
तपाईँलाई थाहा छ यहुदाले हलो जोत्छ भनेको छ नि, हिब्रू भाषामा यहुदा भन्ने शब्दको मतलब चाहिँ प्रशंसा भनेको। प्रशंसाले चाहिँ बाँझो फुटाउँछ अनि बारीलाई चाहिँ के गर्दछ? कटनीको लागि चाहिँ तयार गर्दछ। प्रशंसाको शक्तिशाली प्रोफेटिक पर्पज छ। ग, परमेश्वरको प्रशंसा गर्नु र उहाँको उपस्थितिमा रहनुले हाम्रो प्राकृतिक मनलाई आत्मिक दृष्टिकोणले हेर्नमा सहायता गर्दछ। प्रशंसाले चाहिँ तपाईँलाई नि सबै कुरालाई परमेश्वरको आँखाले हेर्नु सहायता गर्दछ। यो सबै नाङ्दै जाउँ किनकि समय छैन। 3 नम्बरमा जाउँ। आत्मिक गान या अगमबानी सूचक गीत, प्रोफेटिक वर्सिप। अच्छा, माथि आएको छ प्रोफेटिक सङ। प्रशंसा र आराधना लिखित र पूर्वीय अभ्यास गरिएका गीतहरू गाउने रूप लिन सक्छ। यो मण्डलीले आराधना गर्ने सबैभन्दा परिचित तरिका हो। प्रशंसा र आराधना चाहिँ नि गीतको किताब लिएर पनि गर्न सकिन्छ, लिखित गीतहरूले नि गर्न सकिन्छ। अनि यो चाहिँ उहिलेदेखि चर्चले चलाएको सबैभन्दा राम्रो जानेको तरिका हो। तपाईँको धेरैको चर्चमा गीत किताबहरू छ होला, छ कि छैन? धेरै चर्चमा लिखित गीतहरू चलाउँछ। हाम्रो चर्चमा चाहिँ गीत किताब छैन, तर गीतको ट्रान्सक्रिप्टहरू छ। अनि जब पनि गीत गाइन्छ माथि पावर पोइन्टमा देखाइन्छ अनि त्यो लिखित गीतहरूमा आराधना गर्छ। अनि हाम्रो चर्चको वर्सिप डिरेक्टर हुनुहुन्छ, वर्सिप टिम छ। अनि यसपालि आइतबार कुन चाहिँ गीत गाउने हो त्यो चाहिँ त्यो हप्ता एक हप्ता अगाडि नै वर्सिप लिडरले आफ्नो टिमलाई बाँडिसकेको हुन्छ। म पनि त्यो टिममा छु, मलाई थाहा हुन्छ योपालि कुन गीत गाउन आँटेको छ, किनकि गीतको लिखित स्वरूपहरू हुन्छ। अनि यो पनि राम्रो हो, हामी सबै यसरी नै गर्छौँ। तर परमेश्वरले नि लिखित गीतहरूमा पनि अभिषेक दिनुहुन्छ, तर परमेश्वरले चर्चमा चाहिँ नि स्पोन्टेनियस वर्सिप सङहरू ल्याउन चाहनुहुन्छ। प्रोफेटिक गीतहरू परमेश्वरले चर्चमा रिलिज गर्न चाहनुहुन्छ जो लेखेको होइन, त्यो चाहिँ के भएको त्यति बेलै आएको। अनि मसित बाइबलको थुप्रो वचनहरू छ, तर सबै देखाउन मिल्दैन। तर भजन 33:3 खोलौँ त। उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ। परमेश्वरको लागि कस्तो गीत गाऊ अरे? नयाँ गीत भनेको भर्खर आएको गीत भनेको फ्रेस गीत। अस्ति गाएको गीत पनि राम्रै हो, तर परमेश्वरले तपाईँलाई नयाँ गीत दिन चाहनुहुन्छ, फ्रेस गीत, बस्दा बस्दै आएको। आज अहिले एकछिनमा तपाईँ धेरैले गाउन आँटेको छ, रेडी हुनुहोस् है। तपाईँलाई प्रभुले स्पोन्टेनियस फ्रेस सङहरू दिनुहुन्छ। हामीले नयाँ गीत भन्दाखेरि नि एड्रिन देवानले यसपालि रचेको गीतलाई मात्रै सोच्छौँ है त। नयाँ गीत भन्दा रोहित थापाले यसपालि लेखेको नयाँ गीत मात्रै सोच्छौँ। नयाँ गीत सुन्यौँ भन्दै गरेको हुन्छौँ, त्यो पनि नयाँ गीतै हो। तर त्योभन्दा पनि अझ नयाँ गीत चाहिँ के हो? बस्दा बस्दा अहिलेको अहिले आएको। परमेश्वरले चर्चलाई बस्दा बस्दै गीतहरू दिन चाहनुहुन्छ। यहाँ भित्रबाट गीतहरू फुटेर निस्किन्छ, गीतको खोला बग्छ, भाका मिल्दैन र पनि बग्छ, शब्द मिल्दैन र पनि बग्छ। परमेश्वरले चर्चलाई चाहिँ नयाँ गीत भनेको फ्रेस, स्पोन्टेनियस, प्लान नगरेको गीतहरू दिन चाहनुहुन्छ। चर्चले यसको लागि ठाउँ बनाउन जरुरी छ। अन्य भाषामा गाउने गीतहरू नयाँ गीतहरू हो। तपाईँले अन्य भाषामा गीत गाउनु भएको छ? अन्य भाषामा गीत गाउनु बाइबलले अनुमति दिएको छ। म दिमागले पनि गाउँछु, म आत्माले पनि गाउँछु। दिमागले चाहिँ म जान्ने भाषामा, आत्माले चाहिँ म अन्य भाषामा। हेर्नुहोस् है त, यसर्थ परमेश्वरले चर्चलाई नयाँ गीत दिन चाहनुहुन्छ। तपाईँले अब नखोल्न ल, भजन 40:3 नि लेखेको छ परमेश्वरले नयाँ गीत दिनुहुन्छ भनेको छ। 144:1 नि के भनेको छ? परमेश्वरले भनेको छ नयाँ गीत गाऊ भनेको छ। छेउको साथीलाई भन्नुहोस् नयाँ गीत गाऊ भन्नुहोस् न। अर्कोपट्टि फर्केर भन्नुहोस् न, लेखेको पनि गाउनुहोस् तर नयाँ गीत पनि गाउनुहोस् भन्नुहोस् न। आउँछ तपाईँलाई भन्नुहोस्। अब हामीलाई यति बेसी आँट आएको छ, आँखा चिम गर्दाखेरि अगमबानी आयो भनेदेखि नि छेउको साथीलाई भन्नुहोस् गीत पनि आउँछ भनिदिनुहोस् न। यहाँभित्र बसिराखेको छ है त त्यो प्रोफेटिक सङहरू। हामीले गाउनु चाहिँ आफूलाई एन्करेज गर्नु जरुरी छ। यो स्वतस्फूर्त भनेको चाहिँ के हो? हजुर, आफै फुरफुरेर आएको गीत। फुरफुरिनु भन्नुहोस् न। तपाईँलाई थाहा छ फुरफुरिनु भनेको के हो?
उहिले प्रभु नपाउँदा चाहिँ फुरफुरिने चाहिँ खालि हामीले नेगेटिभ मात्रै, आँखा फुरफुरायो, हात फुरफुरायो, देब्रे आँखा फुरफुरायो भनेर सुन्नुभएको? तपाईँले प्लान गरेको होइन, आफै आँखा के हुन्छ, बुरुरुरुरुरुरुरु हुन्छ नि। फुरफुरिनु भनेको चाहिँ त्यो हो। परमेश्वरले तपाईँको अन्तस्करणमा चाहिँ नि एउटा गीत फुरफुरिन दिनुहुन्छ, गीत उफ्रिएर आउँछ, भित्रबाट चाहिँ नि स्पोन्टेनियस सङहरू रिलिज भएर आउँछ। मैले हाम्रो वर्सिप टिमको भाइहरू लगातार भनेको भनेकै छु, लेखेको गीत पनि गाउँ, तर नयाँ गीत लेख्नु सुरु गर, नयाँ गीत गाउनु सुरु गर, यी नै गीतलाई कम्पोज गर्नु सुरु गर। अनि मैले कतिजना राम्रो सङ राइटरहरूसित पनि के अनुवाद गर्ने मौका पाएँ। अनि उनीहरूको एक्सपिरियन्स सुनेको, कसरी गीत लेख्नुहुन्छ भन्दा आराधना गर्दै गर्दा कसलाई ट्युन मात्रै आउँछ भन्यो, भाका आउँदै जान्छ, रेकर्ड गर्छु, त्यो भाका चाहिँ बनिन्छ, त्यहाँदेखि शब्द हाल्छु भन्यो। कोही बेला चाहिँ के हुन्छ, भाका आउँदैन, शब्द मात्रै आउँछ, अनि बादमा के गर्छु, ट्युन हाल्छु। कोही बेला चाहिँ फेरि भाका र शब्द एकसाथमा आउँछ। अनि उनीहरूको सुनेको कोही गीत चाहिँ बसेर लेख्छ, कोही गीत चाहिँ बसेर लेख्दा आफै आउँछ भन्नुहुन्छ। स्पोन्टेनियस गीतहरू परमेश्वरले चर्चलाई दिन चाहनुहुन्छ। अभिषेकको समयमा यी गीतहरू चर्चमा ओर्लने काम गर्दछ। यसर्थ हाम्रो चर्चमा लिखित गीतको लागि मात्र होइन, तर प्रोफेटिक स्वतःस्फूर्त गीतहरूको लागि पनि के गरौँ, ठाउँ बनाउँछ। तपाईँहरूको चर्चमा यस्तो गीतहरूको लागि ठाउँ हुनु जरुरी छ। अब प्रोफेटिक सङहरूमा पनि तपाईँले यसो हेर्नुभयो भने कोही बेला चाहिँ अगमबानी आउँदै गरेको हुन्छ, गाउँदैछ, अन्य भाषामा गायो गायो गायो, त्यहाँदेखि अचानक तपाईँलाई नेपाली भाषामा पनि गाउनु मन लाग्छ, तपाईँले भाका नमिली नमिली पनि गाउँछ, तर कयौँचोटि चाहिँ त्यो शब्दहरूमा चाहिँ अगमबानी रिलिज हुँदै गरेको छ। परमेश्वर मान्छेसित बोल्दै गरेको हुन्छ। गीतको ट्युनले पनि बोल्छ कोही बेला, कोही बेला त गीतको शब्दहरूले नि मान्छेको लाइफको बारेमा बोल्दै गरेको हुन्छ, सुन्नेलाई मात्र थाहा हुन्छ। कोही बेला ट्युनले बोल्दै गरेको हुन्छ। म यस्तो खालको प्रोफेटिक वर्सिपभित्र नै बसेँ, आराधना हुँदै थियो हुँदै थियो हुँदै थियो, भरे त त्यो मान्छेले सबैलाई रोक्यो। अनि एकजना तबला बजाउने मान्छे थियो, उसलाई यसो इसारा गर्यो, यसो गर्यो, तँ मात्रै बजा भन्यो। अनि तबला जसै गुटुङ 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 बज्दै थियो, कोठाभित्र नि परमेश्वरको प्रेजेन्स ओर्लेको त्यति बेला सर र र र र र। प्रोफेटिक वर्सिपहरू चाहिँ नि परमेश्वरको प्रेजेन्स होस्ट गर्ने वर्सिपहरू हुँदछ। कोही बेला चाहिँ गीत गाउँदै गरेको हुन्छ, अचानक आएको नयाँ गीत, तर त्यति बेला मान्छेको लाइफमा बोल्दै गरेको हुन्छ, त्यति बेला चाहिँ यो गीत चाहिँ अगमबानी बन्दछ। यसो त अगमबानी चाहिँ शब्दमा मात्र होइन, परमेश्वरले तपाईँलाई गीतमा नै अगमबानी गर्ने अनुमति दिनुभएको छ। प्रोफेटिक वर्सिप त्यस्तो हुन्छ है त। कोही बेला प्रोफेटिक वर्सिप अगमबानी हुँदैन, तर के हुँदछ भने परमेश्वरलाई महिमा गर्ने गीत हुन्छ। त्यति बेला चाहिँ त्यो गीत चाहिँ ईश्वरको अगाडि भेटीको रूपमा, आराधनाको रूपमा परमेश्वरलाई चढाउँदै गरेका हुन्छौँ। प्रोफेटिक वर्सिपहरूले नि परमेश्वरको प्रेजेन्सलाई चाहिँ मिनिस्टर गर्दै गरेको हुन्छ। कोही बेला प्रोफेटिक गीतहरू चाहिँ पनि इन्टिमेसीको गीतहरू हुन्छ। दुलहाले दुलहीलाई गाउँदै गरेको, दुलहीले दुलहालाई गाउँदै गरेको, अनि अचानक प्लान नगरिकन आएको गीतहरूमा चाहिँ कोही बेला इन्टिमेसी हुन्छ। त्यति बेला चाहिँ नि एउटा माया गर्ने दुलहाले आफ्नो माया गरेको दुलहीलाई भन्दै गरेको कुरा जब त्यो गीतमा गाउन सुरु गर्छन्, त्यति बेला मण्डलीले चाहिँ नि परमेश्वरको प्रेमलाई अनुभव गर्न सुरु गर्दछ। रिन्युअलको समयमा चाहिँ म्याक्सिमम चाहिँ नि इन्टिमेसीको गीतहरू रिलिज भयो। जोन विम्बरको सेवकाईमा जुन रिन्युअलको मुभमेन्ट सुरु भयो अनि साह्रो अगाडि बढेर गयो। जोन विम्बरलाई धेरैले आलोचना पनि गरे। एपोस्टलिकले चाहिँ त्यति बेला यो इन्टिमेसीको गीतहरूलाई धेरै रिजेक्ट गर्यो, बेडरुम म्युजिक भन्थ्यो त्यसलाई। आज त्यतापट्टि नजाउँ, तर परमेश्वरले सिजन अनुसार नै इन्टिमेसीको गीतहरू ल्याउनु भयो चर्चमा। नभए एक जमाना चाहिँ हाम्रो चर्चहरू चाहिँ बढ्दै बढ्दै जाउँ भन्ने गीत गाउनेहरू थियो, तर अचानक घनिष्ठताको गीतहरू निर्माण भयो। पवित्र आत्माले नि उहाँको प्रेमलाई बुझाउनका लागि चाहिँ घनिष्ठताको गीतहरू दिनुहुन्छ है त। दुलहा र दुलहीको, दुलही र दुलहाको। प्रोफेटिक सङभित्र के हुँदछ भनेदेखि घमा हेर्नुहोस्, 72, पेज नम्बर 72 को लास्टमा छुटकाराको गीत यस्तो हुँदछ। त्यो गीत गाउँदै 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 जाँदाखेरि नि त्यो गीतबाट चाहिँ शत्रुको बन्धन टुट्नु सुरु हुन्छ, छुटकारा सुरु हुन्छ। एक दिन यिनै प्रोफेटिक इभिनिङ भइराखेको थियो, आराधना हुँदैछ, अन्य भाषामा प्रशंसा हुँदैछ, आराधना चल्दैछ, प्रार्थना हुँदैछ। एकजना भूत लागेको बहिनीलाई ल्यायो, अनि ल्यायो, बदमास गर्दैछ, अनि पास्टर बाबु प्रार्थना गरिदिनुहोस् न भन्दै, अब यस्तो मजाक भएर भूत हकार्नु पर्ने, मैले उहीँ पर लगेर राख, अहिले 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 प्रार्थना गरौँ भने, अन्त उतै कुनामा यस्तो लगेर राख्यो। आराधना भइराखेको छ, प्रार्थना भइराखेको छ, आराधना भइराखेको छ। मैले भने उसलाई बेसी ध्यान नदेऊ, किनकि भूतले चाहिँ जहिले पनि ध्यान आकर्षित गर्नु खोज्छ, सबले मलाई हेरोस् भन्ने, त्यो सुपरस्टारहरूलाई लाग्ने बिमार जस्तै हो त्यो कि। त्यसले गर्दा के के गरेर सबले उसलाई हेरोस् भन्ने, अनि उसलाई छोडिदियो, दुईजनाले याद चाहिँ गर, तर बिचमा आएर चकचक गर्नु चाहिँ नदेऊ, ऊ छैन जतिकै गर्यो। आराधना भइराखेको त भइराखेको त भइराखेको त भइराखेको थियो। टक्क आराधना प्रार्थना झन्डै 1-1.5 घन्टा चल्यो। त्यहाँदेखि अब प्रार्थना गर्नुपर्छ सब मिलेर, मैले यसो हेरेको त जाति भएर बसिरहेको छ। कति बेला जाति भयो त्यो भूत निस्केर गयो, हेर्नुहोस् है त। आजको दिन त्यो बहिनी चर्च आइराखेको छ, किनभने प्रोफेटिक वर्सिपले चाहिँ छुटकारा ल्याउँछ। भूत हकार्नै परेन, निस्केर गयो। दाउदले वीणा बजाउँदाखेरि साउलको भूत निस्किन्थ्यो अरे। हेर्नुहोस्, प्रोफेटिक र एनोइन्टेड वर्सिपभित्र चाहिँ नि फ्रिडम ल्याउने शक्ति हुँदछ। तपाईँको छेउको साथीहरूलाई भन्नुहोस् न, 1 नम्बर भजनमा मात्रै नबस्नुहोस् भन्नुहोस् न। कतिजना चाहिँ नम्बरमै छ अझै पनि, हेर्नुहोस् है त, 1 नम्बर गाउने कि 7 नम्बर गाउने भन्नेमै छ। तर परमेश्वरको गाइडेन्समा मुभ हुने गीतहरूले चाहिँ के गर्दछ भनेदेखि नि छुटकारा प्रकट गर्दछ। बाइबलमा चाहिँ यसलाई सङ्ग्स अफ डेलिभरेन्स भन्छ, छुटकाराको गीत भनेर भन्छ। प्रोफेटिक वर्सिपभित्र नि 73मा आउनुहोस् त, प्रोफेटिक वर्सिपभित्र चाहिँ नि युद्धको गीतहरू हुँदछ, वार हुँदछ। त्यो गीत गाउँदै गर्दाखेरि चाहिँ नि जुन आत्माको संसारमा लडाइँ चल्दैछ, त्यो लडाइँ चर्चले जित्न सुरु हुँदछ, शत्रु पराजित हुन सुरु हुँदछ। यशैया 30:31 लेखेको छ, अश्शूर परमप्रभुको स्वरले थर्कमान हुन्छ, उहाँले राजदण्डले तिनीहरूलाई प्रहार गर्नुहुने छ। अनि त्यति बेला चाहिँ के हुँदछ भनेदेखि नि चर्चले लडाइँ जित्न सुरु हुँदछ। चर्चको कतिवटा प्रब्लमहरू, मिसअन्डरस्ट्यान्डिङहरू, गाह्रो कुराले चर्चलाई मिच्दै ल्याएको लाग्छ। मिसअन्डरस्ट्यान्डिङ हुँदै गरोस्, तर चर्चले एक साथमा चाहिँ आएर अभिषिक्त आराधना गर्ने समय चाहिँ लियो भनेदेखि नि परमेश्वरले त्यसलाई चाहिँ लडाइँको रूपमा चाहिँ चलाउन सुरु गर्नुहुन्छ। त्यति बेला चर्च चाहिँ के हुन्छ, विजयीभित्र पस्न सुरु हुँदछ। प्रोफेटिक वर्सिप चाहिँ इम्पोर्टेन्ट हो। अर्गनाइज वर्सिप पनि राम्रो हो, लिखित वर्सिप पनि राम्रो हो। अस्ति 7 दिनको उपवासको समयमा मैले मन्डेको दिन प्रचार गरेको थिएँ। यहोशापात यस्तो टेन्सनबाट जाँदाखेरि त्यति बेला चाहिँ के आउँदैन भन्नुहोस् त, प्रोफेटिक वर्सिप आउँदैन। तर उसले प्रार्थना चाहिँ कहाँबाट सुरु गरेको छ? वचनमा उभिएर वचन कोट गर्नुबाट सुरु गरेको छ। शत्रुको अगाडि जाँदाखेरि डर लागेको बेलामा चाहिँ उसले नि सल्लाह गरेर चाहिँ प्लान वर्सिप सुरु गरेको छ। तर त्यो प्लान वर्सिप गर्दा गर्दै कतिवटा प्रोफेटिक वर्सिपभित्र पस्यो, उनीहरूलाई थाहै भएन। अचानक त्यो प्रोफेटिक वर्सिपले नि एउटा तलवार नचलाइकन चाहिँ सारा शत्रुलाई परास्त गर्यो। तर त्यो वर्सिपमा पुग्नुभन्दा अगाडि तपाईँले पढ्नुहोस् कि यहोशापातले सबै लिडरहरूलाई बोलाएर चाहिँ वर्सिप प्लान गरेको थियो अरे। यसो त वर्सिपमा प्लान गर्नु नराम्रो होइन। कति चर्चमा चाहिँ वर्सिपको प्लान नै छैन। बेसी प्रोफेटिक भएर प्लान नगरेको होइन, बेसी अल्छे भएर प्लान नगरेको है त। कुन गीत गाउँछ त्यो पनि थाहा छैन, कुन कर्डमा गाउँछ त्यो पनि थाहा छैन, कसले कति बेला गाउँछ त्यो पनि थाहा छैन। एउटा आउँछ अगाडि, एउटा आउँछ भरैतिर, अनि जुन पायो त्यसैमा जाँदैछ। त्यो चाहिँ नि प्रोफेटिक स्पोन्टेनिटी होइन, त्यो चाहिँ के हो भन्नुहोस् त, केयरलेसनेस हो। तर यहोशापातले सल्लाह गरे भन्छ, उसलाई प्रोफेटिक वर्सिप आएको छैन, तर उसले सल्लाह गरेरै भए पनि वचनमा बेस गीत गाएको छ। यहोशापातको त्यो वर्सिप टिमले जुन गीत गाए नि, त्यो गीत चाहिँ वचनबाट निकालेको छ। परमप्रभुलाई धन्यवाद देऊ किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यो चाहिँ फर्स्ट मान्छे होइन उसले त्यो भनेको, पहिला मोशाले नि भनेको थियो, दाउदले नि भनेको थियो। त्यही प्रोफेटहरूले भनेको वचनलाई चाहिँ गीतमा हालेर उनीहरूले गाउन सुरु गरेको छ वचनबाट। प्लान वर्सिप, सबले प्लान वर्सिप भन्नुहोस् त। वर्सिपमा प्लानिङ हुनु जरुरी छ। हामी हाम्रो वर्सिप टिमलाई सधैँ प्लान गर्नु, प्लान गर्नु। कोही बेला हामी पनि बस्छौँ, अनि हाम्रो बीएम भाइको डिरेक्सनमा वर्सिप टिमले राम्रो गरिराखेको छ, वर्सिप टिमको प्लान हुन्छ। तर प्लान वर्सिप गर्दै गर्दाखेरि नै हामीले फेथ चाहिँ के को लागि राख्नुपर्छ? प्रभुले कुनै समय प्लान वर्सिपभित्र पसेर यसलाई प्रोफेटिक बनाउनु हुनेछ, यसलाई अभिषेक रिलिज गर्नुहुनेछ, यसलाई चलाउनु हुनेछ परमेश्वरले। अनि हामीले थुप्रो देखेका छौँ। हाम्रो भाइ बहिनीहरूलाई सधैँ हामी के भन्छौँ, स्पोन्टेनियस गीतको भरमा मात्रै नआउनु भन्छौँ। त्यसको मतलब यसपालि कुन गीत गाउँदैछ देखाऊ भन्दाखेरि एउटा मात्र गीत देखाउँछ, बाँकी चाहिँ म तीको ती बनाउँछु भन्ने खालकोमा आउँछ है त। तर प्लानिङ जरुरी छ। तर प्लानिङ मात्रै भयो भने चाहिँ मेकानिकल वर्सिप हुन्छ, त्यो चाहिँ कन्सर्टहरू जस्तो भएर गइहाल्छ। तर एकापट्टि प्लानिङ अनि अर्कोपट्टि प्रोफेटिक फेथ हुनु पनि चर्चको लागि बराबर जरुरी छ। 2 नम्बर, मण्डलीलाई भूमि अधिकार गर्न बोलाइएको छ। अनि आमोस 9 भूमिलाई अधिकार गर्ने शब्दको लागि हिब्रूमा येरेस भनेको छ। अनि येरेस भनेको चाहिँ अगाडिबाट कसैले कब्जा गरिराखेकोलाई चाहिँ त्यो कब्जा गर्ने मान्छेलाई निकालेर त्यो जमिनलाई रिक्लेम गर्नु, त्यो भूमिलाई रिक्लेम गर्नुलाई चाहिँ के भन्दछ हिब्रूमा येरेस, यो अधिकार गर्नु भनेर भन्दछ। मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरले चर्चलाई चाहिँ परमेश्वरले दिएको प्रतिज्ञाहरू अधिकार गर्नका लागि बोलाएको छ। अस्ति बुधबारको दिन यहाँ जब उपवास प्रार्थना हुँदै थियो, त्यो दिन प्रभुले प्रोफेटिकली एउटा मेसेज दिनुभएको थियो। इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञा चाहिँ 40 वर्ष अगाडि नै दिएको, तर 40 वर्षसम्म चाहिँ त्यो कसको कब्जामा छ? यरीहोले टेकेर राखेको छ। तर इजरायलीले तुरै फुक्दाखेरि चाहिँ परमेश्वरले दिइसकेको तर शत्रुले कब्जा गरेर राखेको कुरा चाहिँ रिलिज भएको छ है। त्यति बेला परमेश्वरले नि देशको प्रतिज्ञा हामीलाई दिइसकेको छ, तर प्रोफेटिक वर्सिपले मात्र त्यो हराएको कुराहरूलाई चाहिँ हाम्रो बिचमा रिलिज गर्न सुरु गर्नुहुन्छ। अनि त्यो जब पनि हामी त्यो रिक्लेम गर्ने, भूमि अधिकार गर्ने आराधनाभित्र जब पस्छौँ, त्यति बेला मजाको कुरा चाहिँ के छ, परमेश्वरले त्यो गीतलाई एउटा हतियारको रूपमा चलाउनुहुन्छ, गीत गाउने मान्छेलाई पनि हतियारको रूपमा चलाउनुहुन्छ। तपाईँले यसो हेर्नुभयो भनेदेखि नि त्यति बेला चाहिँ गीतमा हल्लाउने झन्डाहरूलाई पनि परमेश्वरले हतियारको रूपमा चलाउनुहुन्छ, तुरहीलाई हतियारको रूपमा चलाउनुहुन्छ, बाजा बजाउने औँलाहरूलाई पनि परमेश्वरले के को रूपमा चलाउनुहुन्छ, हतियारको रूपमा चलाउनुहुन्छ। अनि धेरैचोटि प्रोफेटिक वर्सिपभित्र नि त्यो झन्डा हलाउने कुरा जब बाइबलमा गरेको छ, त्यसले चाहिँ आत्माको संसारमा परमेश्वरको अभिषेकलाई खोल्दछ। धेरैचोटि प्रोफेटिक वर्सिपमा नाच्नुलाई पनि परमेश्वरले हतियारको रूपमा चलाउनुहुन्छ, शत्रुको शिरलाई कुच्याउन भनेको छ है त परमेश्वरले, त्यति बेला त्यसलाई प्रयोग गर्नुहुन्छ। त म तपाईँलाई आजको दिन उत्साहित गर्छु, प्रोफेटिक वर्सिपको लागि ठाउँ बनाऊ। तपाईँले तुरै बजाउनै पर्छ भन्ने छैन, तर तुरै नै बज्छ भने पनि त्यो यसको एउटा प्रोफेटिक फेथको साथमा चलाऊ। झन्डा हल्लाउने कुराहरू परमेश्वर बाइबलमा एउटा प्रोफेटिक वर्सिपमा दिनुभएको छ, नाच्ने कुराहरू दिनुभएको छ। बाइबलमा प्रोफेटिक वर्सिपभित्र ताली बजाउने कुरा परमेश्वरले चर्चा गर्नुभएको छ। तपाईँले पेज नम्बर 76 आउनुभयो भनेदेखि नि यो कुरा तपाईँले भेटाउनुहुन्छ। पेज नम्बर 76 प्रशंसाका हतियारहरू, भजन सङ्ग्रह 149 को 6 देखि 9 पढाउन सबैले। तिनीहरूको मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूको हातमा दुई धारे तरवार रहून्, ताकि जाति जातिहरूको विरुद्धमा तिनीहरूले प्रतिशोध र मानिसहरूलाई दण्ड दिन सकुन्, तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भारदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूको विरुद्धमा लेखिएको न्याय र दण्ड दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। परमेश्वरको मानिसहरूको मुखमा जब प्रशंसा आउँदछ, त्यति बेला त्यसले चाहिँ के गर्छ, जाति जातिहरूमा चाहिँ परमेश्वरको दण्ड खोल्नु सुरु गर्दछ। अनि त्यति बेला चाहिँ शैतानलाई चाहिँ यसले साङ्लाले बाँध्दछ अनि शैतानको भारदारहरूलाई चाहिँ सिक्रीले बाँध्दछ। अनि त्यति बेला परमेश्वरले बोलेको जस्टिस र जजमेन्ट चाहिँ नि हाम्रो मुखबाट चाहिँ के हुन सुरु हुँदछ, शत्रुमाथि खनिन सुरु हुँदछ। त्यति बेला परमेश्वरले प्रशंसालाई मात्र हतियारको रूपमा चलाउनु हुन, प्रशंसा गर्ने मान्छे नै परमेश्वरको हातमा के हुन्छ, हतियार बन्दछ। परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। जसरी एउटा दाउदले वीणा बजाउँदाखेरि दाउदले मात्र होइन, तर उसले बनाएको वीणा एउटा साधन थियो परमेश्वरको अभिषेक पोख्नका लागि। तपाईँले गाउने गीत मात्र होइन, प्रोफेटिक वर्सिपमा चाहिँ परमेश्वरले तपाईँलाई एउटा इन्स्ट्रुमेन्टको रूपमा चलाउनुहुन्छ। उहाँको अभिषेक खोल्ने इन्स्ट्रुमेन्ट, उहाँको विजय खोल्ने इन्स्ट्रुमेन्टको रूपमा तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ, हतियारको रूपमा। छेउको साथीहरूलाई भनिदिनुहोस् न, तपाईँको गीत मात्र होइन, तपाईँ आफै पनि परमेश्वरको हातमा हतियार हुनुहुन्छ भन्नुहोस् न। मलाई एड्रियन देवानको गीत मनपर्छ, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। मेरो हृदय चाहिँ परमेश्वरको लागि के हो? दस्तारे बाजा हो। अनि मेरो हृदय चाहिँ परमेश्वरको हातमा एउटा वीणा भएको छ आजको दिन। छेउको साथीलाई भन्नुहोस् न, तपाईँ परमेश्वरको हतियार हुनुहुन्छ, तपाईँ परमेश्वरको इन्स्ट्रुमेन्ट हुनुहुन्छ भन्नुहोस् न। तपाईँबाट बजेको धुनले चाहिँ शत्रुलाई परास्त गर्छ भन्नुहोस् न। तपाईँबाट निस्केको गीतले परमेश्वरले विजय गर्नुहुन्छ भन्नुहोस्। इजरायलीहरू चाहिँ गीताङ्गे जातिहरू हो, जेमा पनि गाउने, मर्दा पनि गाउने, जन्मिँदा पनि गाउने। हामी चर्चको कुरा गर्छौँ, इजरायलीहरू त्यस्तै नै हो। अब्सलोमले खेद्दाखेरि त दाउदले भजन रचेको छ भाग्दै गर्दाखेरि। अस्ति कसरी चाहिँ मान्छेले कुद्दै गर्दाखेरि चाहिँ आएको होला भन्ने। इजरायल चाहिँ त्यस्तो गाउने मान्छेहरू हो। तर बाइबलले के भन्छ भने एक समय थियो अरे जति बेला इजरायलमा चाहिँ गीत हरायो अरे। पढ्नु भएको तपाईँले बाइबलमा? बेबिलोनको नदीको किनारामा बसेर हामी रोयौँ। हामीलाई कैदमा लानेहरूले चाहिँ एउटा गीतको माग गर्यो, तर बिरानो देशमा दासत्वमा कसरी गीत गाउने, किनकि हामीले हाम्रो वीणा त बाँसको रुखमा झुन्डाइसकेका थियौँ। इजरायलमा गीत चाहिँ कति बेला हरायो तपाईँलाई थाहा छ? इजरायल जब दासत्वमा गएर नि, दासत्वले होइन तर उनीहरूको हृदयले जब सरेन्डर गर्यो, हार मान्यो नि, त्यति बेला चाहिँ गीत हराएको छ। तपाईँ परमेश्वरको बाजा हुनुहुन्छ, तर यो बाजा कति बेला बज्नु छोड्छ तपाईँलाई थाहा छ? जब तपाईँले नि बन्धनलाई स्वीकार गर्नुहुन्छ। आउँदै गरेको प्रब्लमलाई त टाउकोमा देखेर नि तपाईँ बाँसुरी होला तर बज्नु छोड्छ। तपाईँ तार बाजा होला तर तपाईँको स्ट्रिङ चाहिँ तपाईँले लुज गरेर बजाउनु छोड्नुहुन्छ। तपाईँहरू कतिजना तुरै होला, तर त्यो समयहरूमा चाहिँ इन्स्ट्रुमेन्टको आवाज चाहिँ हराउँदछ। तर हामी प्रार्थना गरौँ, परमेश्वरले नै चर्चमा उहाँको मान्छे रूपी प्रोफेटिक इन्स्ट्रुमेन्टलाई चाहिँ बज्ने बनाउनु हुनेछ। प्रशंसाको स्वर फेरि सुनिनेछ, गीतको आवाज फेरि सुनिनेछ। परमेश्वरले तपाईँबाट उत्पन्न भएको धुनद्वारा चाहिँ अगमबानी खोल्नुहुनेछ। तपाईँबाट उत्पन्न भएको धुनद्वारा परमेश्वरले विजय ल्याउनुहुनेछ। तपाईँबाट उत्पन्न भएको धुनलाई चाहिँ परमेश्वरले हतियारको रूपमा चलाउनु हुनेछ। हामीले अहिलेसम्म नि युद्धको हतियार भन्दा इन्स्ट्रुमेन्टमा त सोच्छौँ नि, तर तपाईँलाई थाहा छ दस्तारे बाजा भन्दा पनि, वीणा भन्दा पनि शक्तिशाली इन्स्ट्रुमेन्ट चाहिँ तपाईँ आफै हुनुहुन्छ। तपाईँलाई थाहा छ जति पनि इन्स्ट्रुमेन्ट छन् त्यसले मान्छेको भोइसको स्केललाई नै मिमिक गर्छ सबै। यो कुरा चाहिँ अब नोट बुझ्नेले जान्दछ। डो रे मी फा सो ला टी डो, यो भोकल हो, तर यसैलाई चाहिँ केले चाहिँ इमिटेट गर्छ? इन्स्ट्रुमेन्टले। यसर्थ नि तपाईँलाई थाहा छ तार बाजा भन्दा पनि, विन्ड इन्स्ट्रुमेन्ट भन्दा पनि प्राइमेरी इन्स्ट्रुमेन्ट चाहिँ नि परमेश्वरको हातमा चाहिँ मान्छे आफै हो। तपाईँ आफै हुनुहुन्छ। तपाईँ प्रशंसा गरिनका लागि बनिएको मान्छे हुनुहुन्छ। तपाईँको सिर्जना नै, परमेश्वरले तपाईँको रचना नै उहाँको आराधना गर्नका लागि गर्नुभएको हो। कतिलाई लाग्छ मेरो सुर छैन जस्तो लाग्छ, कतिलाई मलाई लाग्छ म भित्र त्यो योग्यता छैन जस्तो लाग्छ, तर तपाईँ चाहिँ परमेश्वरको हातमा चाहिँ नि आराधनाको इन्स्ट्रुमेन्ट हुनुहुन्छ। तपाईँले गाउनुपर्छ। वीणाको रूपमा तपाईँ साइलेन्ट हुनु भएन, तपाईँ तार बाजाको रूपमा तपाईँ साइलेन्ट हुनु भएन। मलाई चाहिँ हल्ला हुने चर्च मनपर्छ। तपाईँलाई मनपर्छ कि पर्दैन है? कतिलाई चाहिँ हल्ले चर्च मन पर्दैन, तर हामीलाई चाहिँ हल्ले चर्च मनपर्छ। अनि तपाईँले यो पर्दा चाहिँ हटाएर हेर्नुभयो भनेदेखि नि यहाँ चाहिँ झन्डै 4 लेयर जस्तो छ। यहाँ चाहिँ आवाज बाहिर जानुहुँदाखेरि रोकेको, किन कम्प्लेन बेसी भएर।
अगाडि पनि कम्प्लेन आएर हल्ला बेसी भएर कम्प्लेन आएर कम्प्लेन आएर यो एसी किन लाउनु पर्यो तपाईँलाई थाहा छ? अब आवाज रोक्नुको लागि नि यो विन्ड प्रुफिङ गर्दाखेरि कति लेयर लाउनुपर्छ, सास बाहिर जाँदैन, गरम हुन्छ, अनि त्यहाँदेखि कति लाखको एसी किन्नु कर लाग्यो। हेर्नुहोस् है त, यो टावर एसीको निकै दाम परेको छ। तर वास्तवमा यो एसी यहाँ आउनुको एउटा मुख्य कारण के हो? हल्ला गर्नुको लागि, ताकि सबतिर बन्द गरेर हामी के गर्न सकौँ? हल्ला गर्न सकौँ। अनि कोही कोही बेला त यस्तो बन्द गर्दा नि हाम्रो हल्ला चाहिँ माथि एमजी मार्गसम्म सुन्छ। अनि एकजना भाइ चाहिँ त्यो हल्ला सुनेर आएर प्रभुलाई ग्रहण गरेको छ है त। हेर्नुहोस् है त, म तपाईँलाई गहिरो कुरा बताइदिउँ, परमेश्वरले नै हल्ला सुन्न चाहनुहुन्छ। परमेश्वरले उहाँको बाजा बजेको सुन्न चाहनुहुन्छ, बाँसुरी बजेको सुन्न चाहनुहुन्छ, वीणा बजेको सुन्न चाहनुहुन्छ। तपाईँ छेउको साथीहरूलाई भन्नुहोस्, तपाईँ बाँसुरी हो कि वीणा हो, तर बज्नुहोस् भन्नुहोस् न। तपाईँ दस्तारे बाजा भने चुप नलाग्नुहोस् भन्नु। तपाईँ परमेश्वरको हातको इन्स्ट्रुमेन्टहरू हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा हतियारको रूपमा, इन्स्ट्रुमेन्टको रूपमा परमेश्वरले तपाईँलाई चलाउनु हुन्छ। त्यहाँदेखि अलिक तल छ ताली बजाउनु भन्ने कुराहरू। हिब्रू भाषामा ताली बजाउनुलाई चाहिँ टागा भन्छ। ताली बजाएर प्रशंसा गर। तर तपाईँलाई थाहा छ हिब्रू भाषामा चाहिँ त्यो टागा भन्ने शब्द चाहिँ थप्पड पनि अरे। त्यो गाला पड्काउनु पनि त टागा नै अरे, ताली बजाउनु पनि के अरे? टागा नै हो। त्यसको मतलब नि, जब तपाईँले ताली बजाउनुहुन्छ तपाईँले शत्रुको गाला चड्काउनुहुन्छ। ट्याम। हिब्रूको लिटरल मिनिङ चाहिँ यो हो। हिब्रू वर्सिप नि धुमधुम्ती वर्सिपै छैन। हिब्रू वर्सिपमा हल्ला छ, हिब्रू वर्सिपमा नाच छ। आमेन भन्नुहोस् न। हिब्रू वर्सिपमा इन्स्ट्रुमेन्ट छ, क्रिएटिभ छ हिब्रू वर्सिप। यहाँसम्म कि तालीधरि पनि उनीहरूले म्युजिकको रूपमा चलाइराखेका छ। कतिजना मान्छे ताली बजाउनु छ नि, उहिलेको मान्छेहरूले मात्रै गर्छ, हामी त मोडर्न, ताली बजाउनु हुँदैन भन्ने छ है त। तर म तपाईँलाई भनिदिउँ, क्ल्यापिङ is biblical. बाइबलमा ताली बजाऊ भन्छ, कराऊ भन्ने शब्दहरू छ। अनि ताली बजाऊ भन्दा चाहिँ हिब्रूमा टागा भन्दा रहेछ। टागा भनेको चाहिँ चड्काउ भनेको। अब चड्काउ भन्नुहुन्छ कि पड्काउ भन्नुहुन्छ थाहा छैन है त। छेउको साथीहरूलाई भन्छ पड्काउ भनिदिनुहोस् न, पड्काइदिनुहोस् भन्नुहोस् न। जब हामी ताली बजाएर आराधना गर्छौँ त्यति बेला चाहिँ के गर्दै गरेको हुन्छ? शत्रुको गाला पड्काउँदै गरेको हुन्छौँ। हिब्रूमा चाहिँ नि वर्सिपभित्र तालीको महत्त्व चाहिँ त्यो छ। म 77 मा पुगिसकेँ। चर्को स्वरमा उहाँको प्रशंसा गरेर कसरी हेऱ्यो भन्नुहोस् त। अनि यहाँनिर जुन हिब्रू शब्द प्रयोग भएको छ त्यो चाहिँ रुवा हो। रुवा भनेको चाहिँ नि कस्तो अरे? यसको मतलब चाहिँ के हो? कान च्यात्ने आवाज भनेको। हिब्रू भाषामा चर्को गरिकन कराउ भन्छन्, प्रशंसा चाहिँ कस्तो हुनु अरे? कान च्यात्ने, कान खाने। हामी चाहिँ कोही बेला नि आराधना मिठो हुनुपर्छ भन्नेमा मात्रै जान्छौँ, तर आराधनामा लाउडनेस चाहिँ परमेश्वरको आज्ञा हो। अनि त्यति बेला त्यो आवाजलाई चाहिँ परमेश्वरले हतियारको रूपमा उहाँको महिमाको लागि चलाउँदै गरेको हुन्छ। तपाईँले बाइबलमा याद गर्नुभएको, इजरायलले जोडले कराएर आराधना गर्दा चाहिँ शत्रुको क्याम्पमा खलबली सुरु भएको छ, शत्रु तितर बितर भएको छ। मेलोडीले होइन है, आवाजले। आवाजले भन्नुहोस् त। आवाज त अलिक भद्र पो सुन्यो, अलिक खस्रो शब्द चाहिँ हल्लाले भन्नुहोस् न। परमेश्वरले उहाँको आराधनामा हल्ला पनि अनुमति दिनुभएका कुराहरू हुन्। प्रोफेटिक वर्सिप के हुन्छ? हल्लाले पनि भरिएको हुँदछ। नाच तपाईँले सुनिहाल्नु भयो है त, दुष्टलाई परमेश्वरले कुल्चनुहुन्छ। झन्डाहरू छ, लौरो छ, ध्वजाहरू छ, वाद्यवादन छ। मेरो एउटा सपना छ यहाँनिर थुप्रो वर्सिपको इन्स्ट्रुमेन्टहरू आओस् भन्ने, तर अहिले हाम्रो बजाउने मान्छे नभएर आउन सकेको छैन। सारङ्गी आउनुपर्ने हो, वीणा आउनुपर्ने हो, डम्फु नै आयो भने नि खराबी छैन, मादल आयो भने नि खराबी छैन, मचुङ्गा आउनु नराम्रो छैन, वीणा आउनु नराम्रो छैन। हाम्रो नेपालीको जुन एथनिक इन्स्ट्रुमेन्टहरू छ नि, मलाई लाग्छ त्यो सबै चाहिँ परमेश्वरले उहाँको महिमाको लागि बनाउनु भएको।
त त्यसलाई परमेश्वरले उहाँको महिमाको लागि एउटा अभिषेकको साधनको रूपमा परमेश्वरले प्रयोग गर्नुहुन्छ। तर अफसोसको कुरा हामीसित टाइम छैन आज त्यसको चर्चा गर्ने। झन्डा हाम्रो यहाँ कुनामा झन्डा छ, आज हामी झन्डा निकाल्छौँ ल। जसलाई झन्डा हल्लाउनु मन लाग्छ हल्लाउनुहोस्। नाच्नु चाहिँ साह्रो तपाईँहरूलाई दिनुहुन्छ कि भन्दा यो बिल्डिङ हल्लिन्छ अलिअलि, हल्का नाच्दा चाहिँ हुन्छ। तर आज हामी एकछिनमा अहिले प्रोफेटिक वर्सिपभित्र पस्न लागेका छौँ। युद्धको शक्तिशाली पुरुष 77, त्यहाँदेखि सक्यो ल, त्यहाँदेखि एक्टिभेसनको पार्टमा आइपुग्यौँ। हाम्रा परमप्रभु एक शक्तिशाली योद्धा हुनुहुन्छ। यशायाह 42:13 पढौँ ल सबैले एकसाथ। परमप्रभु शक्तिशाली पुरुष झैँ निस्किनु हुनेछ, एकजना योद्धाले झैँ उहाँले आफ्नो जोस देखाउनुहुन्छ। उहाँ कराउनु हुनेछ, ठुलो स्वरले युद्ध ध्वनि उठाउनु हुनेछ र आफ्ना शत्रुहरूमाथि विजय हुनुहुनेछ। जब हामी प्रशंसा गर्छौँ, आराधना गर्छौँ नि, त्यति बेला चाहिँ के हुन्छ अरे, परमेश्वर चाहिँ नि कस्तो अरे, एकजना योद्धा जस्तै अगाडि अगाडि जान सुरु गर्छ अरे, वरियर जस्तै हातमा ढाल र हतियार बोकेर गएको जस्तै। जब हामी आराधना गर्छौँ, परमेश्वर युद्ध गर्नका लागि निस्किनुहुन्छ। पहिलाको एउटा कसले बनाएको गीत थियो नि, The Lord will march out like a mighty man, सुन्नुभएको? Like a warrior। यस्तो मजाको गीत छ। आराधना गर्दै गरेको समयमा चाहिँ परमेश्वर चाहिँ he will march out like a mighty man, like a warrior, getting ready for the battle भन्छ है त। रियल वरियर चाहिँ कस्तो हुन्छ अरे तपाईँलाई थाहा छ? रियल वरियर चाहिँ नि लडाइँ चर्क्योपछि त नि जता लडाइँ बाक्लो चाहिँ त्यतै कुदेर जान्छ अरे, झम्टेर पो जान्छ अरे त्यतै, हेर्नुहोस् होइन। अलिअलि आधा वरियरहरू चाहिँ कस्तो हुन्छ अरे, लुक्नु खोज्छ अरे। अनि सानो चित्त भएको मान्छे, डराउने मान्छेहरू चाहिँ लडाइँ चर्केपछि टाप लाउँछ अरे क्या। तर रियल वरियर चाहिँ कसरी चिन्छ अरे भनेदेखि लडाइँ जति चर्किँदै गयो त्यति मजा आउँदै जान्छ अरे, जति लडाइँ चर्किँदै गयो त्यतै हानेर जानु खोज्छ अरे। यस्तो मान्छेलाई चाहिँ रोक्दा रोक्दा हुन्छ अरे, हेर्नुहोस् है त। किनभने लडाइँले चाहिँ उनीहरूलाई के गर्छ, आकर्षित गर्दछ। छेउको साथीलाई भनिदिनुहोस् न, परमेश्वर रियल वरियर हुनुहुन्छ भन्नुहोस् न, उहाँ लडाइँदेखि डराउनुहुन्न भन्नुहोस्। अनि जब हामी आराधना गर्छौँ, जब प्रोफेटिक वर्सिप गर्छौँ नि, परमेश्वर हानिएर लडाइँमा जानुहुन्छ अगाडि अगाडि। जब क्याप्टन आफै हानिएर जान्छ के हुन्छ भन्नुहोस् त, सारा सेना पनि त्यति बेला चाहिँ हानिएर जान्छ। नेपालीहरू उहिले थाहा छ नि होइन, लडाइँमा चाहिँ खुकुरी बोकेर हानिएर जान्थे अरे भन्ने। परमेश्वर चाहिँ एउटा रियल वरियर हुनुहुन्छ। अनि बाइबलले के भन्छ, जब पनि चर्चले आराधना गर्छ नि, परमेश्वर चाहिँ वरियरको रूपमा चाहिँ हानिएर जानुहुन्छ अनि उहाँले लडाइँलाई चाहिँ विजयमा नेतृत्व गर्न सुरु गर्नुहुन्छ। चर्चले अहिलेसम्म नि वारफेयर प्रेज सिकेकै छैन, बहुत कम्तीले मात्र जान्दछ। वारफेयर वर्सिप भन्ने कुरा चर्चले सिकेको। तपाईँलाई थाहा छ, किङडम वर्सिप भन्ने कतिले भन्छ, कतिले इन्टिमेसी वर्सिप भन्छ, किङडम वर्सिप भन्छ, थ्रोन रुम वर्सिप भन्छ, वरियर वर्सिप भन्छ। हामीले वर्सिपको अलग अलग लेभलहरूलाई सिक्न जरुरी छ। अहिलेसम्म चाहिँ हामीले परमेश्वर आराधना गरेर वर्सिप मात्र गरेको छ, वारफेयर वर्सिपहरूको प्र्याक्टिसै छैन हाम्रो बिचमा। प्रोफेटिक वर्सिपलाई चाहिँ हामीले जग्गा बनाउनु जरुरी छ। अब एक्टिभेसनको टाइम आयो। रेडी हुनुहुन्छ तपाईँहरू?